अहिले फिल्मका निर्माताहरूले विभिन्न तरिकाले आफ्नो फिल्महरुको प्रचार प्रसार गरिरहेका छन्। केही समय अघि मात्र फिल्महरु बागमति, काफल पाक्यो, सुपरहिट लगायतले आफ्नो तरिकाले प्रचार शैली अपनाएका थिए। त्यस्तै कैफियत फिल्मले पनि नयाँ प्रचार शैली अपनाएको छ। अहिले कैफियत फिल्मले पनि जिल्ला जिल्लामा गएर आफ्नो फिल्मको प्रचार गरिरहेका छन्। दर्शकहरूलाई हलसम्म तान्नका लागि विभिन्न नयाँ प्रचार शैली पनि आजको आवश्यकता रहेको देखिएको छ। कैफियतको निर्माता चिन्तामणि बराल पनि आफूले निर्माण गरेको फिल्म चल्नेमा ढुक्क भएका बताउँछन्। फिल्ममा सबै कुराको मिश्रण रहेकोले अन्य फिल्मभन्दा धेरै राम्रो फिल्म बनेको पनि बताउँछन्।
समग्रमा भन्नुपर्दा म आफूलाई चाहिँ राम्रो लागेको छ, किनभने जुन किसिमले मैले चाहिँ हात हालेँ, पहिलाको सोचाइ र काम गर्न थालिसकेपछिको सोचाइमा फरक पाएँ। केमा भने हाम्रो कलाकार टिम, डाइरेक्सन डिपार्टमेन्ट सबैले राम्रोसँगले मेहनत गरेर काम गर्नुभएको छ र म खुसी छु।
चिन्तामणि बरालले निर्माण गरेको कैफियत फिल्मलाई दशरथ गिरीले निर्देशन गरेको ओम दक्षिणकालीको ब्यानरमा बनेको कैफियत माघको 15बाट लाग्ने भनिए पनि विविध कारणले माघको 22मा लाग्ने भएको हो। काठमाडौँ र पोखराको दृश्यहरूमा सुटिङ गरिएको कैफियतलाई रामेश्वर कार्कीले सुट गरेका हुन्। फिल्ममा नन्दिता केसी र शङ्कर शाही ठकुरीले मुख्य भूमिकामा अभिनय गरेका छन्। त्यस्तै शङ्कर शाही ठकुरी, सिपी पौडेल, किसान सुनुवार र सजना थापा लगायतले पनि अभिनय गरेका छन्। कैफियत फिल्मका अभिनेता शङ्कर शाही ठकुरीले पनि फिल्म रमाइलोका साथै गीत सङ्गीत पनि राम्रो रहेको बताएका छन्। फेसबुकका साथै पोखरा, चितवन र पूर्वका केही जिल्लाहरूमा फिल्मको प्रचार भइरहेको पनि बताएका छन्।
कलाकारिताको पक्षमा त अब सम्पूर्ण रूपमा सन्तुष्टि पाउन त अब कहिले पनि सकिँदैन, अझ यसमा अझ यो गर्न पाए अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। तर जहाँसम्म लाग्छ मलाई गीत सङ्गीतको पक्ष पनि एकदम राम्रो लागेको छ। जस्तै अनि अब अलिकति फाइट पनि अलिकति डिफ्रेन्ट टाइपले भएको छ हाम्रो मुभीमा, अलिकति साउथ इन्डियन फिल्मको प्रभाव परेको छ, त्यसले गर्दा पनि त्यो पनि एकदम राम्रो लागेको छ। अनि बाँकी कथावस्तु अनि अभिनय पनि एकदम राम्रो छ। सम्पूर्ण रूपमा हेर्दा चाहिँ फिल्म सबै कुरा चाहिँ राम्रो छ यसमा।
कैफियत फिल्मलाई चर्चित सङ्गीतकार अर्जुन पोखरेलले सङ्गीत दिएका छन् भने माधव शर्माको शब्द रहेको छ। कैफियतमा नन्दिताले सिम्पल रोलमा अभिनय गरेकी छिन्। नन्दिताले पनि अहिले नै उनले गरेको अभिनयले कतिसम्म माथि पुर्याउने भन्नेमा यकिन नरहेको बताइन्।
मैले चाहिँ मलाई यो हाइटमा पुऱ्याउँछ भनेर चाहिँ भन्दैन, किनभने थाहा छैन, जे पनि हुनसक्छ। भोलि बिहान मेरो क्यारेक्टरलाई, मेरो फिल्मलाई दर्शकले माया गरिदिन पनि सक्नुहुन्छ, उहाँहरूलाई मन नपर्न पनि सक्छ होइन। त्यही भएर त्यो भनेको भोलि बिहान रिलिज भइसकेपछिको थाहा पाउने कुरा हो। तर केही मात्रामा चाहिँ एउटा एक्जाम दिइसकेपछि पास त हुन्छु है भन्ने, फेल भन्दा चाहिँ पासकै होप बढी हुन्छ। त्यही भएर पास चाहिँ हुन्छु भन्ने आशा चाहिँ छ, तर कहाँ पुऱ्याउँछ भन्ने चाहिँ त्यो चाहिँ म अहिले क्यालकुलेसन अहिले त्यो गर्न चाहिँ सक्दिनँ।
कैफियत फिल्मले राम्रो व्यापार गर्छ भन्न सकिन्छ, किनभने नयाँ निर्माताहरूको साथै नयाँ अभिनेताको पनि आगमन भएको छ। क्षेत्रमा आएका शङ्कर शाही ठकुरीले नन्दिता केसीसँग यस फिल्ममा फिचरिङ गरेका छन्।